तसर्थ मित्रहरू, म के भन्न चाहन्छु भने नेपाल, म अनिस खड्का, हालै बङ्गलादेशमा फाइनल इयरमा अध्ययनरत एकजना छात्र। मेरो समस्या हजुरहरूमा म व्यक्त गर्न चाहन्छु। आजभन्दा 6 वर्ष अगाडि मैले त्रिभुवन युनिभर्सिटीको मेडिकल परीक्षा पास गरेर आफूलाई भर्ना किस्ट मेडिकल कलेजमा भर्ना गरेर मैले काउन्सिलिङ नेपाल महाराजगञ्जमा काउन्सिलिङ गरेर मैले किस्ट मेडिकल कलेज चुज गरेको थिएँ। मलाई शुक्रबार, शनिबार र आइतबार मध्ये 3 दिनभित्र डोनेसन बुझाउनलाई म्याद दिइयो। तसर्थ शुक्रबार 2 बजेसम्म ब्याङ्क बन्द भइसकेको थियो, शनिबार ब्याङ्क खुल्ने नै चान्सै भएन र आइतबार एक दिनभित्र मैले डोनेसन कहाँबाट बुझाउनु? मलाई मिनिमम 1 महिना समय म्याद दिएको भए म यहीँ नेपालमा पढेर केही गर्न सक्थेँ। र मेरै पछाडि मलाई के, तसर्थ म नाम भन्न चाहदिनँ, उहाँले के भन्नुभयो, तिमीले यदि 1 घन्टा सिट छोड्यौ भने तिम्रै पछाडि ब्यागमा पैसा लिएर यहाँ भर्ना गर्न आइसक्नु भएको छ। अब हाम्रो देशमा यस्तो अवस्थिति कसले सिर्जना गर्यो? म प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने हामी बङ्गलादेशमा एकदम गुणस्तरीय शिक्षा हासिल गरेर आएका छौँ र हामीले पढ्ने किताब र यहाँ नेपालमा पढाइने किताब सबै एकै नासको हुन्छ र हामीले पढ्ने र हामीलाई सोधिने प्रश्नहरू अलिकति फरक हुन सक्छ, किनभने बङ्गलादेशमा नेपालको भन्दा 6 गुणा बढी जनसङ्ख्या छ र त्यहाँ हुने रोगहरू, त्यहाँका अवस्थाहरू फरक फरक हुन सक्छन्। तसर्थ त्यो 1 घन्टाको 3 घन्टाको परीक्षाले एउटा विद्यार्थीको योग्यता हामीले परीक्षण गर्न सक्दैनौँ। तसर्थ म के भन्न चाहन्छु भने यो सबै कुराहरूलाई ध्यान आकर्षण गरेर हाम्रा 6 बुँदाहरू हजुरहरूले पुरा गरिदिन हुन अनुरोध गर्दछु।
खासमा म अहिले इन्टर्नसिप गर्दैछु है। अनि लास्ट 5 मन्थ्स अगाडि चाहिँ, 5 मन्थ्स अगाडि के भयो भन्दाखेरि मेरो फाइनल प्रपको रिजल्ट आयो। रिजल्ट आइसके पछाडि मेरो मम्मी बिरामी भइसिन्छ, मम्मी डायबेटिक को रोगी, बाबा रिटायर्ड भइसिन्छ है। अनि बाबा मम्मीलाई केयर आफ्नो आफैले गर्नुपर्ने। अनि म गएँ नेपाल मेडिकल काउन्सिल गएँ, मेडिकल एजुकेसन कमिसनका सरहरूलाई भेटेँ, नेपाल मेडिकल एसोसिएसन गएँ। गइसके पछाडि मैले कुरा राखेँ, मेरो यस्तो यस्तो प्रब्लम छ, मैले नेपालमा इन्टर्नसिप गर्न पाउँदाखेरि चाहिँ मैले आफ्नो बाबाआमालाई पनि मैले हेर्ने मौका पाउँथेँ, म यतै बसेर मैले इन्टर्नसिप गर्न चाहन्छु भन्दाखेरि उहाँहरूले मेडिकल काउन्सिलकै एकजना सरले के भन्नुभयो भन्दाखेरि बाआमालाई क्यान्सर भएका छोराछोरीहरूलाई त हामीले यहाँ इन्टर्नसिप गर्न दिएका छैनौँ, तपाईँहरू डायबिटीको कुरा गर्नुहुन्छ भन्नुभयो कि। अनि मलाई यस्तो दुःख लागेर आयो, उहाँले यस्तो प्राउडली त्यो, मैले सर तपाईँले कति प्राउडली यो लजिक दिनुभयो, यो कुनै एउटा जेन्युन लजिक हो र? म उहाँहरूलाई फेरि पनि यहाँबाट प्रश्न गर्न चाहन्छु। र अर्को कुरा जुन आयो मेडिकल काउन्सिलमा अस्ति हामीले जुन ध्यानाकर्षण पत्र बुझाउन गएका थियौँ, त्यो पत्र बुझाउने बेलामा चाहिँ मेडिकल काउन्सिलकै एकजना एकदम रिस्पोन्सिबल सरले हामीलाई के भन्नुभयो भन्दाखेरि बङ्गलादेशबाट पास आउट हुने टोटल 35% मात्र पास आउट हुन्छन् भनेर भन्नुभयो। भनेपछि 65%को जिम्मेवार को? कि त मेडिकल काउन्सिलले अनुमति दिएर एनओसी भनौँ शिक्षा मन्त्रालयले नो अब्जेक्सन सर्टिफिकेट दिने भनेको यो फलानु कलेजमा गयौँ भने चाहिँ कुनै पनि अब्जेक्सन छैन, जान पाउँछौ भनेर जुन एनओसी दिनुहुन्छ, नो अब्जेक्सन सर्टिफिकेट दिनुहुन्छ, र त्यही एनओसी लिएर हामी बङ्गलादेशमा या विभिन्न मेडिकल कलेजहरूमा विदेशहरूमा जुन अध्ययन गर्न जान्छौँ र त्यही अध्ययन गरेर आइसके पछाडि चाहिँ ए त्यहाँबाट आएको विद्यार्थीहरू त यति पर्सेन्ट फेल भए भनेर जुन प्राउडली भन्ने चलन छ। हाम्रो प्रश्न एउटा के छ भन्दाखेरि त्रुटि कि त दुईवटा कुरामा आउन सक्छ, कि त तपाईँहरूले मेडिकल कलेजलाई जुन सम्बन्धन दिनुभएको छ यो कलेजमा जाऊ भनेर एनओसी दिँदै गर्नुहुन्छ, कि त त्यो मेडिकल कलेजको त्रुटि हुनसक्छ, कि त तपाईँहरूले लिने मेडिकल काउन्सिलले लिने लाइसेन्स इक्जामको प्रणालीमा त्रुटि हुनसक्छ। र यो साथसाथै यहाँ जुन मेडिकल काउन्सिलमा फेल हुने कुराहरू पहिला पनि एकजना हाम्रो सांसदले पनि एकजना सांसदले पनि कुरा उठाउनु भएको थियो एउटा आन्दोलनको विषयमा चाहिँ। उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अधिकांश विद्यार्थीहरू बङ्गलादेशबाट आएका अधिकांश विद्यार्थीहरू चाहिँ मेडिकल काउन्सिलको लाइसेन्स इक्जाममा फेल हुने गरेका छन् भनेर भन्नुभयो। हामी त के भन्छौँ भन्दाखेरि अघि ऋषिदाले पनि थप्नुभयो, किन बङ्गलादेश किन पठाउँदै हुनुहुन्छ तपाईँहरू, यहीँ होल्ड गर्न किन सक्नुहुन्न? यी बङ्गलादेशको कलेजहरू राम्रो छैन भने हामीलाई नपठाउनुहोस् न, हामी त त्यहाँ जान खोजिरहेकै छैनौँ नि, हामी त यहीँ पढ्न चाहेका हौँ। म पनि भन्नुहुन्छ भने मैले स्कलरसिपमा यता ट्राई गर्दा गर्दै पनि मैले पढ्न नपाएको हो, किन भन्दाखेरि सिट सङ्ख्या कम छ भनेर मैले पाइनँ। नपाइसके पछाडि बाबाआमाको एउटा सीमित सङ्ख्या, सीमित भनौँ सम्पत्ति जग्गा धितोमा राखेर अझै भन्नुहुन्छ भने त्यो दृष्टिबन्धक बनाएर चाहिँ हामी पढ्न गएका हुन्छौँ। म व्यक्तिगत रूपमा पनि म त्यसरी पढ्न गएको र म जस्ता थुप्रै पीडित भाइ बहिनीहरू त्यसरी जानुहुन्छ। र कन्सल्टेन्सीको कुरा गर्नुहुन्छ भने जुन हामी यहाँ कन्सल्टेन्सी खोल्न हुने, म्यान पावर खोल्न हुने, बाहिर जाऊ भन्न हुने, तर विद्यार्थीहरूलाई हामी होल्ड गर्न सक्दैनौँ भने हाम्रो प्रणाली कस्तो प्रणाली, म क्वेसन गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई म यो विषयमा चाहिँ तपाईँहरूको हामीलाई एकदमै साथ चाहिन्छ। आज मात्र होइन, यो अभियान जुन अभियान छ यो हाम्रो अब आउने पुस्ताहरूलाई हामीले कस्तो प्रणाली हस्तान्तरण गर्ने, अब आउने पुस्तालाई पनि हामीले अब कुन देश पठाउने त्यो सोचेर बस्ने हो कि अब होइन, अब हामी नेपालमै हाम्रो छोराछोरीहरूलाई अब आउने पुस्तालाई नेपालमै होल्ड गर्नलाई हामीले नेपालकै व्यवस्थित शिक्षा प्रणाली, व्यवस्थित मेडिकल शिक्षा प्रणालीतिर हाम्रो ध्यान पुर्याउने भन्ने कुरामा चाहिँ सबैजना सचेत हुन जरुरी छ। तसर्थ यहाँ उपस्थित सम्पूर्ण पत्रकार महोदयहरूलाई म फेरि पनि हार्दिक धन्यवाद र धन्यवाद दिन चाहन्छु र हाम्रो यो अभियानमा तपाईँहरूको साथ रहनेछ भन्ने विश्वास दिन चाहन्छु र फेरि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
अब राष्ट्रिय सहमति हामीले यो देशमा किन बनाउनु भन्दाखेरि बङ्गलादेश पढ्न होइन। अब है, बङ्गलादेशमा पढ्ने विद्यार्थीहरू अधिकांश फेल छन्, 65% फेल छन्। कन्सल्टेन्सीहरूले बर्मलुट गरिरहेछ र यहाँको शिक्षा आयोग र मेडिकल काउन्सिलको नि मिलोमतो छ। म के भन्छु भन्दाखेरि विद्यार्थी धेरै फेल बनाइदिने अनि कहाँ जाने, बङ्गलादेश जानुहोस् भनेर सिफारिस गरिदिने। अब शिक्षा आयोग र मेडिकल काउन्सिल दुवैले जवाब दिनुपर्छ, देश र जनतालाई जवाब दिनुपर्छ। अब चुप लागेर बस्ने होइन, नेतृत्वमा बसेर बर्मलुट गर्ने होइन। अब यो अभियान देशमा ऋषि धमालले सुधार्नको लागि अगाडि बढ्यो। शिक्षा शिक्षामा भएको बर्मलुट, त्यहाँ भएको व्यथिति, त्यहाँ भएको अनियमिततालाई निमित्यान्न पार्न हामी लाग्नुपर्छ। Thank you so much.
नमस्कार सम्पूर्णमा, नमस्कार ऋषि दाई एवं उपस्थित सम्पूर्ण पत्रकारहरूमा म doctor Nabin Yadav, Nepalese medical student association बङ्गलादेशको अध्यक्ष को तर्फबाट हार्दिक अभिवादन, धन्यवाद एवं स्वागत गर्न चाहन्छु। र अघि हाम्रो सिमरन बहिनीले भनि नै सक्नुभयो, बङ्गलादेशमा पछिल्लो यो जुन घटनाक्रम विकास भएको छ यो विषयमा हामी सबैजना अवगत नै छौँ। जुन किसिमको कोटा प्रणालीलाई लिएर जुन किसिमको आन्दोलन एउटा उत्कर्ष रूपमा पुगेको छ, आक्रामक रूपमा आन्दोलन भइरहेको छ, यसै क्रममा हामी नेपाली विद्यार्थीहरू बङ्गलादेशबाट फर्कन बाध्य भयौँ। र बङ्गलादेशमा पढ्दै गर्दाखेरि र समग्र रूपमा हामीले चिकित्सा शिक्षा प्रणाली सुधारका विषयमा र हामीले भोग्दै गरेका समस्याहरूको विषयमा हामीले केही कुराहरू उठाउन कोसिस गरिरहेका छौँ। र म सरस्वती प्रेस विज्ञप्ति म पढ्न चाहन्छु। म हजुरहरूलाई पनि यसको कपी र फोटो प्रदान गर्ने नै छु र केही यसको विस्तृत अरू कुराहरू चाहिँ हाम्रो अब आउने वक्ता बहिनीले बोल्नु नै हुनेछ। प्रेस विज्ञप्ति। देशमै पढ्ने इच्छा हुँदाहुँदै पनि अध्ययनका निम्ति घर परिवार एवं देशबाट पलायन हुन बाध्य हुनुपर्ने अवस्था, जीवनको कति लामो समयको समर्पण, कडा मेहनत अनि निकै महँगो अध्ययन शुल्कको लगानी साथै अनेकौँ चुनौतीहरूको सामना गर्दै डिग्री लिइसक्दा पनि आफ्नै देशमा प्रोत्साहन नपाउनु, सुविधा नपाउनु दुःख लाग्दो छ। तसर्थ निम्नलिखित विषयहरूलाई सम्बोधन गरी सहयोग गरिदिनु हुन सम्बन्धित सम्पूर्ण निकायहरूमा हार्दिक अपिल गर्दछौँ। नम्बर 1, इन्टर्नसिप सम्बन्धी ऐन संशोधन गर्नुपर्ने। अवस्था र आवश्यकता अनुसार बङ्गलादेश अथवा नेपालमा आफ्नो इच्छा, अवस्था अथवा आवश्यकता अनुसार एक वर्ष इन्टर्नसिप गर्न मिल्ने व्यवस्था गरिदिनु हुन। छिमेकी देश भारत लगायत विभिन्न देशहरूमा इन्टर्नसिप आफ्नै देशमा गर्न मिल्ने प्रावधान छ। एमबिबिएसको फाइनल परीक्षा उत्तीर्ण गरेपछि इन्टर्नसिप गर्न बङ्गलादेशमा प्राइभेट मेडिकल कलेजमा विद्यार्थीहरूले भर्ना समयमै फी तिर्नुपर्ने हुन्छ, अर्थात् 5 वर्ष अगाडि नै। अनि त्यही फी पछि मेडिकल कलेजले स्यालेरी भनेर, तलब भनेर महिना पछि फिर्ता गरेको पाइएको छ। जुन चाहिँ हामीले यहाँ इन्टर्नसिप गर्दाखेरि कुनै पनि किसिमको तलब त्यहाँ दिइँदैन, बरु हामीले एडमिसनकै बेला हामीले पैसा तिर्नुपर्ने हुन्छ। र सरकारी मेडिकल कलेजको कुरा गर्ने हो भने त्यहाँ पनि कुनै इन्टर्नसिप स्टिपेन्ड र फी तलब भन्ने कुराहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पाउनु हुँदैन। अब नेपालमै इन्टर्नसिप गर्दाको फाइदा के भन्दाखेरि अब हामीले चाहिँ जुन बङ्गलादेशमा बस्दाखेरि हामीले बिरामीहरूसँग बङ्गाली भाषामै हामीले इन्टरेक्ट गर्नुपर्छ होइन, त्यहीँको ट्रेड नेमहरू लेख्नुपर्छ। हाम्रो कोर्समा एमबिबिएस पढिसके पछाडिको जुन हामीले देशमै सेवा गर्ने चाहना राखेका छौँ होइन, देशमै फर्केर यहीँका बिरामीहरूलाई सेवा दिने चाहना हुँदाहुँदै पनि हामी त्यही इन्टर्नसिप गर्दाखेरि हामीले चाहिँ त्योबाट चाहिँ हामी टाढा हुनु परेको अवस्था छ। नेपालमा इन्टर्नसिपको व्यवस्था गर्दा दक्ष युवा जनशक्ति विदेश पलायन हुनबाट बचाउन सकिन्छ। यहाँको मेडिकल सेटअप प्रणाली सबैबारे ज्ञान हुन्छ।
यहीँकै बिरामीहरूमा थप सेवा प्रदान गर्न सकिन्छ। तसर्थ भविष्यमा देशमा राम्रो डाक्टर उत्पादन गर्न टेवा पुग्छ अनि देशका भविष्य क्षमतावान युवाहरू स्वदेशमै बस्न फर्कन प्रोत्साहन हुन्छ। नम्बर 2 मा हामीले बङ्गलादेशमा रहेका मेडिकल कलेजहरूमा नेपाली विद्यार्थीहरू अध्ययन गर्नका निमित्त नेपाल मेडिकल काउन्सिल एवं सम्बन्धित निकायबाट मापदण्ड तोकिनुपर्ने, साथै मापदण्ड विपरीत रहेका कलेजहरूलाई कालो सूचीमा राख्नुपर्ने। बङ्गलादेशमा मेडिकल कलेजमा नेपाली विद्यार्थी भर्ना गर्न कलेजले के के मापदण्ड पुरा गर्नुपर्छ भन्ने औपचारिक धारणा सार्वजनिक नभएका कारण वर्षेनी थुप्रै नेपाली विद्यार्थीहरू ठगिने गरेका छन्। नेपाली विद्यार्थीहरू भर्ना गर्न कलेजको पूर्वाधार, हस्पिटल, कलेजको वार्षिक नतिजा, कलेजको छात्रावासको सुविधा आदि बारे अध्ययन नै नगरी नेपाली विद्यार्थी भर्ना लिन स्वीकृति दिनुले विद्यार्थीहरू झन समस्यामा पर्ने गरेका छन्। नेपाल मेडिकल काउन्सिल एवं सम्बन्धित निकायद्वारा बङ्गलादेशमा रहेका मेडिकल कलेजहरूको नियमित एवं वार्षिक रूपमा अनुगमन हुनुपर्ने। बङ्गलादेश लगायत विदेशमा चिकित्सा शिक्षा अध्ययनरत नेपाली विद्यार्थीहरूको हकमा यो कुरा लागू हुँदा साथै नेपाली विद्यार्थीहरू पढ्ने विदेशी मेडिकल कलेजलाई समय समयमा अनुगमन गर्दा हाम्रो सम्बन्धित निकायबाट अनुगमन हुँदा हामी सबैजनालाई हौसला मिल्ने थियो, देशको हामी प्रतिको अभिभावकत्व महसुस हुने थियो। तेस्रो नम्बरमा विद्यार्थी तथा अभिभावकहरूलाई ठग्ने कन्सल्टेन्सी एवं एजेन्टहरूलाई कानुनी दायरामा ल्याई कडा कारवाही गरिनुपर्ने। नेपाल मेडिकल काउन्सिलले लिने लाइसेन्स परीक्षा 6 महिना इन्टर्नसिप गर्नै पर्ने व्यवस्थालाई संशोधन गरी एमबिबिएस फाइनल परीक्षा उत्तीर्ण गरे लगत्तै दिन मिल्ने व्यवस्था गरिदिनु हुन। फाइनल परीक्षाका लागि तयारी गर्दा केही तयारी भइसकेको साथै इन्टर्नसिप ड्युटी सुरु भइसक्दा लाइसेन्स परीक्षाका निम्ति तयारी गर्ने समय मिलाउन कठिन भएकाले फाइनल परीक्षा उत्तीर्ण गरे लगत्तै लाइसेन्स परीक्षा दिने व्यवस्था मिलाइदिनु हुन, जुन चाहिँ छिमेकी देश छिमेकी राष्ट्र भारतमा पनि यो नियम ऐन को प्रावधान रहेको छ। साथै 5 नम्बरमा नेपाल मेडिकल काउन्सिलले लिने लाइसेन्स परीक्षा न्यायिक एवं व्यवस्थित हुनुपर्ने। नेपाल मेडिकल काउन्सिलले लिने इक्जामको विषयमा कुरा गर्दाखेरि यो 3 दिन हुने गरेको छ र 3 दिन हुँदाखेरि चाहिँ प्रश्नपत्र पनि हजुरको 6वटा सेटको हुने गर्छ र 3 दिनमा विभिन्न विद्यार्थीहरूको विभिन्न अल्फाबेटिकल अनुसारले जुन विभाजन गरिएको हुन्छ र त्यो कुरा गर्दाखेरि चाहिँ कसैले कुन प्रश्न पाउने कसैले कुन प्रश्न पाउने गर्दाखेरि चाहिँ एकैचोटि एउटै सेटको क्वेसन राख्दाखेरि चाहिँ न्यायिक हुन्थ्यो भन्ने हाम्रो ठम्याइ छ। जुन कारणले चाहिँ यो मेडिकल जस्तो एउटा सेन्सिटिभ कुरामा चाहिँ हामीले देखिरहेका छौँ एउटा जुन विद्यार्थीहरूले फेल गर्नैको लागि इक्जाम लिनुभन्दा पनि त्यसलाई चाहिँ एउटा भनौँ एउटै एकै दिन एउटै सेटमा चाहिँ लिँदाखेरि न्यायिक हुन्थ्यो भन्ने हाम्रो ठम्याइ। सोका निम्ति वैज्ञानिक एवं न्यायिक व्यवस्थापन गरियोस् भनेर हामीले लेखेका छौँ। त्यसै गरी अब अन्ततः नेपालमा सीमित मेडिकल कलेज एवं सिट सङ्ख्याका कारण चिकित्सा शिक्षा अध्ययन गर्नका निम्ति प्रत्येक वर्ष नेपालबाट करिब 1500 देखि 2000 नेपाली विद्यार्थीहरू विदेश जान बाध्य हुने गरेका छन्। त्यसमध्ये अधिकांश नेपाली विद्यार्थीहरू बङ्गलादेश जाने गरेका छन्। यो बाहेक चाइना, इजिप्ट, फिलिपिन्स, रसिया आदि देशहरूमा नेपाली विद्यार्थीहरू मेडिकल पढ्न जाने गरेका छन्। भएका मेडिकल कलेजहरूमा सिटको सङ्ख्या बढाउँदा पनि कैयौँ नेपाली विद्यार्थीहरू स्वदेशमै पढ्न पाउने थिए। विदेशमा पठाउने करोडौँ करोडौँ अरबौँ पैसा आफ्नै देशमा सिन्चित हुने थियो। साथै नेपाली विद्यार्थीहरूलाई देशमै पढ्ने बस्ने प्रोत्साहन मिल्ने थियो। आफ्नै देशमा घर परिवारसँगै आफ्नै घरको खाना खाँदै पढ्न मिल्ने वातावरण सिर्जना हुने थियो। तसर्थ हाम्रा यी मागहरूलाई सम्बोधन गरी सहयोग गरिदिनु हुन नेपाल सरकार एवं सम्बन्धित सम्पूर्ण निकायमा हार्दिक अपिल गर्दछौँ। हाम्रा मागहरूप्रति सम्बोधन गर्न सम्बन्धित निकाय गम्भीर नदेखिए हामी चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू गर्न बाध्य हुने व्यवहार पनि जानकारी गराउन चाहन्छौँ। धन्यवाद। बोधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सिंहदरबार काठमाडौँ, नेपाल मेडिकल काउन्सिल बाँसबारी काठमाडौँ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ स्तुति कार्की हो। म चाहिँ अहिले फाइनल इयरमा पढिरहेको छु। आज चाहिँ म यहाँ हामीले इन्टर्नसिप नेपालमै किन गर्नुपर्छ, हामीले किन यो माग राखेको हो अनि हाम्रो समस्याहरू के के छ हजुरहरूको सामु लिएर आउनको लागि यहाँ आएको छु। पहिलो कुरा चाहिँ हामीले उहाँ इन्टर्नसिप गर्दाखेरि हामीले चाहिँ उहाँकै औषधिहरूको नाम सिक्नुपर्छ, जुन चाहिँ हामीलाई आएर नेपालमा कुनै पनि काम लाग्दैन। हामीले चाहिँ यहीँ नेपालमा आएर नेपालकै औषधिहरूको नाम सिक्यौँ भने हामीले छिटै मेडिकल सिस्टमलाई पनि बुझ्न सक्छौँ र हामीले छिटै हाम्रो जनतालाई पनि सेवा गर्न सक्छौँ। अनि यो माग हामीले हाम्रो लागि त मागेकै छौँ, तर हाम्रो देशमा रहनुभएको हजुरबा हजुरआमाहरू देशको कुना कुनामा बसिरहनु भएको जसले चाहिँ डक्टरको सेवाको लागि एकदमै तर्सिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ हामी सेवा प्रदान गर्छौँ, तर हामीलाई नेपाल सरकारले चाहिँ इन्टर्नसिप नेपालमै गर्न दिनुपर्छ, नेपालकै सिस्टमलाई बुझ्न दिनुपर्छ भनेर माग राखेको छौँ।
हामीहरू चाहिँ आज धेरै समस्या भोगिसकेपछि धेरै सिनियर जुनियर भाइ बहिनी दिदी दाईहरूको कुरा सुनेर उहाँहरूको पनि समस्या, हाम्रो आफ्नो पर्सनल समस्या सबैलाई जुटाएर सबैसँग कुरा गरेर चाहिँ आज यहाँ आएको हौँ। हामी अस्ति भर्खर बङ्गलादेशमा यो ठुलो प्रोटेस्ट चलिरहेको हुनाले हामीलाई उहाँबाट आफ्नो पढाइ छोडेर, क्लास छोडेर यहाँ आउनु परेको छ। यसले गर्दाखेरि हाम्रो पढाइको क्वालिटीलाई पनि एकदमै डिग्रेड गरेको छ। यसले हामीलाई एकपल्ट होइन, बार बार हाम्रो पढाइमा इफेक्ट परेको छ। हामी कोभिडको पनि पीडित ब्याच रहेका छौँ। अहिले आएर हामी फेरि यो प्रोटेस्टको कारणले पीडित भएका छौँ। हामीले यसै पास गरेका छैनौँ। First year, second year, third year, fourth year 5 वर्षसम्म चारवटा प्रोफेसनल परीक्षा अनि इन्टर्नसिप उहाँ गर्नुपर्ने हुन्छ। चारवटा प्रोफेसनल परीक्षामा पनि हामीले आफ्नो मेहनत लगाएर, पुरै मेहनत गरेर, रातभरि नसुतेर, खानाको चिन्ता नगरेर पढिसक्दा पनि हामी मेडिकल काउन्सिलमा गएर 5 वर्ष हामी उहाँ सकेर आएपछि हामीलाई इन्टर्नसिप चाहिँ यहीँ नेपालमा गर्न दिनुहोस् भन्दाखेरि उहाँहरूले भन्नुभयो कि हामीले पहिला दिएका थियौँ, यहाँ नेपालमै इन्टर्नसिप गर्न दिएका थियौँ, तर जे पाए त्यही कलेजबाट आएर गर्ने भएर नेपालमा चाहिँ जे पाए त्यही विद्यार्थी आए भन्ने पोइन्ट राख्नुभयो। हामी कसरी जे पाए त्यही विद्यार्थी भयौँ? हामीले त 50 जुन क्राइटेरिया राख्नु भएको छ नेपाल सरकारद्वारा, 50 मार्क्स ल्याएर पास गरेर NOC letter, no objection certificate letter लिएर मात्र हामी आफ्नो देशबाट गएका छौँ। हामीले आफ्नो कलेजको नाम, हामी कहाँ बस्ने ठेगाना, यो सबै नेपाल सरकारलाई जनाएर मात्रै, उहाँहरूको पर्मिसन लिएर मात्र गएका छौँ। पढ्न जाने बेलामा चाहिँ उहाँहरूले अलाउ गर्ने, अनि आइसकेपछि चाहिँ तिमीहरू जे पाए त्यही कलेजबाट आएको हो, तिमीहरू यहाँको गुणस्तरीय म्याच गर्न सक्दैनौ भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। हाम्रो माग चाहिँ हो कि हामीलाई इन्टर्नसिप नेपालमै गर्न दिनुपर्छ, हामीलाई चोइस हुनुपर्छ। हाम्रो सँगै पढिरहेको इन्डियामा, भारतमा बाट आउनुभएको साथीहरू उहाँहरूलाई चोइस छ, भुटानमा पढ्नुभएको साथीहरू उहाँहरूलाई चोइस छ कि उहाँले आफ्नै देशमा गर्ने कि बङ्गलादेशमा गर्ने इन्टर्नसिप भन्ने चोइस छ। हामीलाई पनि यो चोइस उपलब्ध गराइदिनु हुन म नेपाल मेडिकल काउन्सिललाई एकदमै आग्रह गर्न चाहन्छु। नेपाल मेडिकल काउन्सिलबाट भन्नुभयो कि 35%ले मात्र बङ्गलादेशबाट आएको विद्यार्थीले पास गर्नुहुन्छ भन्नुभयो। 35% मात्र पास गर्ने हुनेमा यसमा विद्यार्थीको त ठिक छ, हामी मान्छौँ अलिअलि कमजोरी होला, तर बाँकी 65%ले नपढेको भन्ने त म मान्नै सक्दिनँ, किनकि मेडिकल 5 वर्ष चारवटा प्रोफेसनल प्रोग्राम पास गरेर आउनुभएको विद्यार्थीले आएर लाइसेन्सको परीक्षा चाहिँ पास गर्न नसक्ने, उहाँहरूले पढ्नु भएन, उहाँहरूले मेहनत गर्नु भएन, उहाँहरूले आफ्नो हार्डवर्क हाल्नु भएन भनेर त म मान्दिनँ। तर म एकचोटि नेपाल मेडिकल काउन्सिलसँग आग्रह गर्न चाहन्छु कि हजुरहरूको लाइसेन्स परीक्षामा चाहिँ किन 65% बङ्गलादेशबाट आएको विद्यार्थीहरू किन 65%ले चाहिँ फेल गर्नुभएको छ भनेर एकचोटि हेरिदिन, अनुसन्धान गरिदिनलाई चाहिँ म आग्रह गर्न चाहन्छु। हामी स्पेसली 2018-19 ब्याच जुन चाहिँ हामी 6 वर्ष अगाडि गएका थियौँ, हाम्रो टोटल कोर्स भनेकै 6 वर्षको थियो, तर कोभिडको कारणले गर्दाखेरि हाम्रो अलरेडी 6 वर्ष उहाँ पुगिसकेको छ। थप 1 वर्ष इन्टर्नसिप गर्दाखेरि फाइनेन्सियली, इमोसनली सबै पक्षमा एकदमै गाह्रो भइसकेको छ। बाबुआमाले खुन पसिनाको कमाइ हाम्रोमा इन्भेस्ट गर्नुभएको छ, हाम्रो पढाइमा इन्भेस्ट गर्नुभएको छ। यो खुन पसिनाको कमाइ, विद्यार्थीको खाना, बिरामी नभनी पढेको मेहनत सबै खेर जाँदैछ। इन्टर्नसिप मात्र हामीलाई नेपालमा उपलब्ध गराइदिनु भयो भने हामीले राम्रो राम्रो सेवा प्रदान गर्न सक्थ्यौँ। हामी नेपालको जुन एउटा सिस्टम छ मेडिकलको, त्यसमा छिटै उत्रेर राम्रोसँग सेवा प्रदान गर्न सक्थ्यौँ। हामीले उहाँ बाङ्ग्ला भाषामा हिस्ट्री लिएर उहाँको मान्छेहरूको कुरा सुन्नुभन्दा आफ्नो देशको मान्छेहरूलाई सेवा प्रदान गर्न पाउँदा आफ्नै भाषामा सिक्दाखेरि चाहिँ हामीलाई धेरै सहयोग हुन्थ्यो र देशलाई पनि धेरै ठुलो सहयोग हुन्थ्यो भनेर चाहिँ हामीले आज यो आग्रह लिएर आएका हौँ। पत्रकार सम्मेलनले आज हामीलाई यो मञ्च दिनुभयो, हाम्रो प्रब्लम्सहरू राख्नलाई यो ठाउँ दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो नवीन दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई एकदमै इन्करेज गरेर यहाँ स्टेज सोमा आइपुग्न, हाम्रो प्रब्लम्सहरू सेयर गर्ने मौका दिनुभयो। Thank you so much.